16देखि 40 को जो युवा छ त्यो 40% भन्दा बढी छौँ। त्यो 40%ले अहिले हामीले सरकारमा जसलाई पुर्याइराखेका छौँ त्यसले डिसाइडिङ गर्छ, त्यो भोटबाट नै सरकार चलिराखेको छ। अहिले त्यो भोटले नै राष्ट्रको एउटा सरकार चलिराखेको छ भने यो भोटलाई हामीले सही सदुपयोग गर्न सक्यौँ भनेदेखि एउटा राष्ट्रले चाहिँ निकास पाउने रहेछ। तर यही भोटलाई हामीले दुरुपयोग गर्यौँ भनेदेखि चाहिँ राष्ट्रको अवस्था कस्तो छ भने त अहिले हामीले देखि नै राखेका छौँ। यसमा धेरै हामीले बहस र व्याख्या गरिरहनु पर्ने आवश्यकता मैले देख्दिनँ है। अब हामीले चाहिँ यो हामी युवाहरू चाहिँ कहाँनिर प्रयोग भयौँ भन्दाखेरि चाहिँ हामी चाहिँ युवा चाहिँ अहिलेसम्मको इतिहासलाई, विश्वको इतिहासलाई हेर्ने हो र हाम्रो नेपालकै इतिहासलाई हेर्ने हो भने युवा चाहिँ हरेक परिवर्तनमा युवाको भूमिका रहेको छ है। त्यो युवाले चाहिँ परिवर्तनमा, व्यवस्था परिवर्तनमा मात्रै भूमिका खेल्न पाए, तर त्यो जब राज्य सञ्चालनमा युवा पुग्न सकेको छैन, त्यो किन भन्दाखेरि हाम्रो नेतृत्व, जो नेतृत्वमा बसिरहनु भएको छ उहाँहरूले कुनै अवसर नै दिनुहुन्न, त्यो युवाको लागि अवसर नै दिनुहुन्न। त्यसलाई अब हामीले हस्तक्षेप गर्ने बेला भएको छ। हिजो राजतन्त्रदेखिबाट राणा शासन, राणा शासनलाई ढालेर त्यसपछि पञ्चायतदेखि प्रजातन्त्र, लोकतन्त्रदेखि आज गणतन्त्रसम्म आइपुग्दाखेरि युवाले जुन भूमिका खेलेको छ त्यो कारणबाट यो व्यवस्था परिवर्तन भएको छ। अब हामी व्यवस्था मात्रै परिवर्तन गरेर बस्ने हो भने देश विकास त हुँदैन रहेछ, त्यो त हामीले प्रश्न देखिसक्यौँ। अघि नै अगाडि जनकजीले पनि मलाई भन्नुभएको थियो, हामीले हरेक विश्वलाई हामीले फर्केर हेर्ने हो भने राजतन्त्र भएको पनि छ होइन, गणतन्त्र भएको पनि छ, लोकतन्त्र भएको पनि, हरेक देशहरू फरक फरक त्यो देखिन्छ हामीले, तर खोइ त्यहाँ विकास भइराखेको छ। यो व्यवस्था मात्रै परिवर्तन गरेर त विकास सम्भव त हुने होइन रहेछ नि त होइन। नेतृत्व, सही नेतृत्वले एउटा देशलाई सञ्चालन गरेन भने त्यो देश कहिले पनि विकास हुँदो रहेछ। हिजो मेरो हजुरबुबाले पनि हाम्रो यो नेपाललाई चाहिँ विकास नभएकै देखेको हो, मेरो बुवाले पनि त्यही देखिरहनु भएको छ, आज म पनि त्यही देख्दैछु, अब मेरो छोराछोरीले पनि त्यही देख्नेवाला छ यदि हामीले यो नेतृत्वलाई परिवर्तन गर्न सकेनौँ भने। त्यसैले तपाईँ हामी युवाहरूले अब व्यवस्था परिवर्तन हामीले के गर्नु, हाम्रो साझा पार्टीले के भनेको छ भन्दाखेरि हामीले यही संविधानलाई मान्छौँ, यही संविधानलाई टेकेर हामीले देश विकास गर्छौँ, देशलाई परिवर्तन गर्छौँ भनेर भनेका छौँ। अब फेरि यही यो व्यवस्थालाई मानेर गर्छौँ भनिरहेका छौँ। अब हामी फेरि यही व्यवस्था परिवर्तन गर्नका लागि लागि पर्यौँ भने अब व्यवस्था परिवर्तन मात्रै गरेर बस्ने हो भने त विकास त सम्भवै छैन। व्यवस्था जुन व्यवस्था भए पनि यदि सही नेतृत्व हुन्छ भने परिवर्तन गर्न सकिन्छ। त्यसैले साझा पार्टीले भनेको छ हामी यही संविधानलाई मानेर यो देशलाई हामी परिवर्तन गर्न सक्छौँ र परिवर्तन गरेर छोड्छौँ भनेर भनेका छौँ। अब युवा साथीहरू राजनीतिमा आउँदै गर्दाखेरि राजनीतिमा आएर मात्रै हुँदैन, तपाईँ हामी युवा छौँ, एजले युवा छौँ, अब राजनीतिमा गएर मात्रै परिवर्तन हुन्छ भनेर सोच्यौँ भने त्यो गलत हुन सक्छ। तपाईँ हामी राजनीतिमा आइसकेपछि त्यसको विषयमा हामीले गहन ज्ञान पनि लिन आवश्यकता छ, तपाईँले त्यो विषयमा जान्न पनि आवश्यकता छ। तपाईँ राजनीतिको खेलमा छिरिसकेपछि, तपाईँ एउटा गेममा छिरिसकेपछि तपाईँलाई त्यो गेमको बारेमा ज्ञान हुन जरुरी छ। तपाईँ एउटा खेलाडी बनिसकेपछि तपाईँलाई त्यो गेमको बारेमा थाहा छैन भने तपाईँले हार्नुहुन्छ। अहिलेसम्म भएको युवा त्यही नै हो, त्यसरी परिचालित भइयो युवाहरू। हेर्नुहोस् है, उहाँहरू राजनीतिमा त छिर्नुभयो, उहाँहरूलाई युज गरियो, तर उहाँहरूलाई त्यो ज्ञान भएन। त्यहाँभित्र छिरिसकेपछि पछि गर्ने भनेको के हो भनेर त्यो ज्ञान भएन। हो, त्यसैले अब हामी युवा चाहिँ, अबको युवा होइन, यो युवा फेरि अहिले साझा पार्टीमा लागेको युवाको मात्रै हामी कुरा गर्दै छैनौँ, हामी सबै युवाको कुरा गर्दैछौँ। काङ्ग्रेस पार्टी होस्, नेकपा होस्, सबै ठाउँमा भएका युवाहरू सबै युवा आफैमा एकदम राम्रो हुनुहुन्छ, तर त्यो युवालाई गलत तरिकाले प्रयोग गरियो। त्यसैले आज यो देशमा, हाम्रो देशमा विकास हुन सकेको छैन। त्यसैले अब हामी खेल मैदानमा छिरिसकेपछि त्यो विषयमा ज्ञान लिएर, त्यो विषयमा हामीले जानकारी राखेर हामी अगाडि बढ्यौँ भने अवश्य नै हामीले यो हामीले नेतृत्वलाई परिवर्तन गर्न सक्छौँ र अवश्य नै हामीले हाम्रो साझा पार्टीलाई, वैकल्पिक पार्टीलाई सत्तामा पुर्याउन सक्छौँ र यी पुराना पार्टीलाई हामीले परास्त गर्न सक्छौँ। अब हामी त्यो परिवर्तनमा अगाडि बढ्ने कि नबढ्ने त? सधैँ हामी कि कम्प्लेन मात्रै गरेर बस्ने अथवा गुनासो मात्रै गरेर बस्ने अथवा अरूलाई ब्लेम गरेर मात्रै बस्ने त? अरूलाई ब्लेम गरेर यो राजनीतिक परिवर्तन हुनेवाला छैन। हामीले अब बुझ्नुपर्ने कुरा के छ भने हामी अरूलाई ब्लेम गरेर नबसौँ, अब हामी आफै परिवर्तनको संवाहक बनौँ, हामी आफै अगाडि बढौँ। हामीले त्यो ब्लेम गर्दै बस्यौँ भने हामी कसरी वैकल्पिक राजनीति हुन्छौँ? त्यो त हुँदैन। बरु सकिन्छ भने म त के आह्वान गर्न चाहन्छु भने नेपाली काङ्ग्रेस होस्, नेकपा होस्, सम्पूर्ण युवाहरू तपाईँहरू जुन जुन पार्टीमा हुनुहुन्छ, सक्नुहुन्छ भने आउनुहोस्, वैकल्पिक पार्टीमा एकजुट भएर अगाडि बढौँ। सक्नुहुन्न भने पनि, सक्नुहुन्न भने पनि तपाईँहरू आफआफ्नो स्थानबाट आफ्नो नेतृत्वले गरेको कमी कमजोरीमा बुलन्द आवाज निकाल्नुहोस्। आज त्यत्रो देशमा भ्रष्टाचार भइराखेको छ, तपाईँको एउटा पार्टीको नेकपाको तपाईँको एउटा नेताले एउटा अध्यक्षले अर्को अध्यक्षलाई यत्रो तपाईँको आक्षेप लगाइराखेको छ, भ्रष्टाचारको आक्षेप लगाइराखेको छ, तर खोइ त्यहाँ नेकपाको युवाले बोल्न सकेको खोइ किन बोल्न सकिँदैन? हो, यस्तो तरिकाले बस्यौँ भने यो परिवर्तन सम्भव छैन। तपाईँहरू बोल्नुहोस् न, नेकपामै बस्नुहोस्, तर तपाईँहरू बोल्नुहोस् न त, खोइ त परिवर्तन त्यसरी हुन्थ्यो नि त। तर तपाईँहरू युवाले किन बोल्न सक्नुहुन्न, आवाज किन उठाउन सक्नुहुन्न? त्यसैले अब साझा पार्टीका युवाहरू र सम्पूर्ण युवाहरूले के बुझ्न जरुरी छ भने यो व्यवस्था मात्रै परिवर्तन गरेर हुँदैन, हाम्रो अब नेतृत्व नै परिवर्तन गर्नुपर्ने अवस्था भएको छ। जसले शासन चलाइराखेको छ त्यसलाई नै परिवर्तन गर्नुपर्ने अवस्था भएको छ। त्यसको लागि तपाईँ हामी सबैले आफआफ्नो ठाउँबाट एकजुट भएर हातेमालो गरेर अगाडि बढौँ, यो अवश्य नै सम्भव छ। हामी देशमा मात्रै होइन, विदेशमा पनि हामी अगाडि बढ्दैछौँ, युवाहरू जागरुक हुँदैछौँ। आज यो 10-15 वर्षको बिचमा जसरी यो जनयुद्ध पछाडि जसरी एउटा देशमा चाहिँ कल कारखाना सबै उद्योग धन्दाहरू सबै ठप्प पारिए, अब युवाहरू जाने कहाँ? त्यसैले सबै युवाहरू अहिले विदेशिएका छन्। ती युवाहरूले अब बुझिसकेको छ देशमा युवाको अब खाँचो छ। त्यसैले सबै युवाहरू देश फर्कने अवस्थामा अब सबैले एउटा योजना बनाउँदैछन्। अब तपाईँ हामी सबैजना देश विदेशमा हुनुभएका साथीहरू एकजुट भएर यो परिवर्तनमा हामीले हातेमालो गर्न सक्यौँ भने मात्रै हामी साँच्चै नै यो देशलाई परिवर्तन गर्न सक्छौँ, यो देशको विकास गर्न सक्छौँ। तपाईँले आज जस्तो तरिकाले आफ्नो देशको लागि लगानी गर्नुहुन्छ नि, तपाईँको बुढेसकालमा अथवा तपाईँको 50 पछाडि अथवा 60 पछाडि तपाईँले जिउने तपाईँको जीवनशैली तपाईँले निर्धारण गर्नुहुन्छ, अरू कसैले निर्धारण गर्ने होइन, तपाईँ आफ्नै हातमा छ। त्यसैले फेरि हामी युवा मात्रै भएर हुँदैन, हामी एजले मात्रै युवा भएर हुँदैन, हाम्रो सोचले पनि युवा हुन सक्नुपर्छ र सोचले मात्र पनि भएर हुँदैन, हाम्रो व्यवहारले युवा हुन सक्नुपर्छ। तब मात्र यो परिवर्तन सम्भव छ, नत्र भने हामीले पनि यही भाषण गर्ने र बोल्नेमै सीमित हुन्छ। त्यसैले अब हामी युवाले चाहिँ साँच्चै नै व्यवहारमा परिवर्तन गरेर, साँच्चै नै व्यवहारलाई सुधारेर अगाडि बढ्न सक्यौँ भने र यही व्यवस्थालाई टेकेर यही सिस्टममा रहेर हामीले साँच्चै नै परिवर्तन गर्न सक्छौँ। त्यसैले तपाईँहरू सम्पूर्ण साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू जो विद्वान हुनुहुन्छ, तपाईँहरू जो बुझेको हुनुहुन्छ, साँच्चै नै देश परिवर्तन गर्छु भनेर अगाडि लाग्नु भएको छ। अब यसरी छुट्टा छुट्टै देश परिवर्तन गर्छु भनेर अगाडि बढेर पनि सम्भव छैन। अहिले हामी देख्दै गरेका छौँ हरेक युवाहरूको जमात छुट्टा छुट्टै भइराखेको छ, कतै कुनै अभियान भनेको छ, कतै कुनै नयाँ पार्टी भनेको छ। यसले के गरिराखेको छ भन्दाखेरि हामी युवालाई विभाजित गर्ने, हामी युवालाई चाहिँ एकजुट हुन नदिने, विखण्डित गर्ने, अनि कसरी परिवर्तन हुन्छ? यो सत्तालाई परिवर्तन गर्न कसरी सम्भव छ? छैन, किनकि हामी युवाहरू नै विभक्त छौँ, हामी युवाहरू नै एकजुट हुन सकिरहेको अवस्था छैन। त्यसैले यी नयाँ नयाँ पार्टी खोल्ने, नयाँ नयाँ अभियान खोल्ने अथवा विभिन्न पार्टीहरूमा लागिरहनु भन्दा पनि एउटै ठाउँमा हामी उभियौँ, एकजुट भएर उभियौँ, तब मात्र सम्भव छ। नत्र भने तपाईँ एकजना बन्नको लागि तपाईँ एउटा पार्टी खोलेर बस्नुहोला, तपाईँ अर्को एकजना बन्नको लागि तपाईँ अभियान खोलेर बस्नुहोला, दुई चारजना नेता बन्नाइएला अथवा दुई चारजना नेता भइएला, त्यसले यो परिवर्तन सम्भव छैन। यदि तपाईँ बन्ने हो भने त्यो ठिक होला, तपाईँ बन्नुहोला, तर यो देश बन्नेवाला छैन, यो देशमा परिवर्तन हुनेवाला छैन। त्यसैले यो देशलाई साँच्ची नै परिवर्तन गर्ने हो भने तपाईँ हामी अब एकजुट हुनैपर्छ। र तपाईँ हामी, म विदेशमा अहिले यो सद्भाव समूह विस्तार गर्दै गर्दाखेरि कति युवा साथीहरूसँग म कुरा गर्छु, साथीहरू कुनै कुनै पार्टीमा, अरू अरू पार्टीमा आस्था राख्नुहुन्छ, तर उहाँहरू तुरुन्त आउन सक्ने अवस्था छैन। हेरौँ अब त्यसपछि राम्रो भयो भने आउँछु, अथवा मेरो पार्टीमा अलिकता यो भयो भने म त्यसपछि आउँछु भनेर भन्नुभएको छ कति साथीहरूले। यो होइन साथी हो, अब हामीले धेरै हेरिसक्यौँ, हामीले वर्षौँदेखि धेरै हेरिसक्यौँ। अब यो हेर्ने बेला होइन, अब गर्ने बेला हो। अहिले नै आउनुहोस्, हातेमालो गरौँ। अब पनि हामी हेरेर बस्न थाल्यौँ भने यो परिवर्तन सम्भव छैन। हेर्नुहोस् है, अब मैले कति साथीहरूसँग कुरा गर्दै गर्दाखेरि साथीहरू कुनै अभियानमा हुनुहुन्छ है, त्यो अभियानमा भएका साथीहरूले अहिले के गर्नु भएको छ, युवाहरूलाई सङ्गठित गर्दै अगाडि बढ्नु भएको छ। अब हामी त विभाजित छौँ, हामी साझा पार्टीले एउटा वैकल्पिक युवा धार बनाइराखेका छौँ, अर्को साथीहरूले अर्को युवा धार बनाइरहनु भएको छ। यो भनेको के हो, यसले कसरी सम्भव छ साथीहरू? हामी त्यसैले एकदम हामीले गहन भएर सोच्नुपर्ने अवस्था आएको छ। यो साँच्चै नै देशको परिवर्तन गर्ने हो, साँच्चै नै देशलाई चाहिँ हामीले एउटा एउटा सही ट्र्याकमा लिएर जाने हो भने अब हामीले व्यवस्था परिवर्तनतिर होइन, हामी आफै परिवर्तन हुनुपर्ने आवश्यकता भएको छ। हामीले धेरै अरूलाई परिवर्तन गर्दै बस्यौँ, अब खुदलाई परिवर्तन गरौँ, पहिला पहिला आफूलाई परिवर्तन गरौँ। म सही ठाउँमा उभिएको छु कि छैन, मैले चालेका कदम सही छ कि छैनन्, अथवा म बन्नको लागि चाहिँ मैले कस्तो कदमहरू चालिराखेको छु, त्यो कुरालाई फर्केर हेरौँ। यदि तपाईँ मात्र बन्न सोच्नु भएको छ भने यो यसले तपाईँलाई कहीँ पुर्याउनेवाला छैन। हेर्नुहोस्, त्यसैले अब तपाईँ हामी सबैजना हरेक अभियानमा हुनुभएका साथीहरू आउनुहोस्, यो छुट्टा छुट्टै तपाईँहरू दुई चारजनालाई नेता बनाएर बस्ने काम बन्द गर्नुहोस्, आउनुहोस्, अब एकजुट बनाउँ, हातेमालो गरौँ। र हाम्रो जति पनि पुराना पार्टीमा हुनुभएका युवा साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूका पार्टीले, तपाईँहरूको पार्टीमा भएका नेतृत्वले गरेका कमजोरीमा तपाईँहरूले खोइ आवाज उठाएको? हिजो नेकपाले गर्दाखेरि काङ्ग्रेसले रेलिङ भाँच्ने, हिजो काङ्ग्रेसले गर्दाखेरि नेकपाले रेलिङ भाँच्ने, आज खोइ कता जानुभयो? आज भ्रष्टाचार हुँदाखेरि किन बोल्न सक्नुहुन्न? किनकि सबै पार्टीबाट भ्रष्टाचार भएको छ, उसको भ्रष्टाचारको कुरा खुल्यो भने मेरो पनि खुल्छ भन्ने डर छ। त्यसैले नेतृत्वले त्यहाँ आन्दोलन गर्न पनि दिनुहुन्न, युवालाई अगाडि बढ्न पनि दिनुहुन्न, युवा मौन भएर बस्नु भएको छ। त्यहाँ हुनुभएका युवाहरू यति सक्षम युवाहरू हुनुहुन्छ, साँच्चै नै देश हाँक्न सक्ने युवाहरू हुनुहुन्छ, तर के गरिएको छ? मौन बनाइएको छ। त्यसैले यो भनेको के हो? तपाईँको अहिले भ्रष्टाचार गर्यो, त्यसको निकायमा को छ? पार्टीका मान्छे छन्। छानबिन गर्ने को छन्? पार्टीका मान्छे छन्। कसरी अब त्यसलाई छानबिन हुन्छ? हेर्नुहोस् त, भर्खरै अहिले नेकपामा के भयो? एउटा अध्यक्षले अर्को अध्यक्षलाई चाहिँ त्यति धेरै भ्रष्टाचारको चाहिँ आरोप लागेको छ। त्यहाँ यदि स्वतन्त्र बढी थियो भने, इन्डिपेन्डेन्ट निकाय थियो भने, त्यो जाँच गर्ने एउटा त्यहाँ पार्टीका मान्छे थिएनन् भने आज हरेक व्यक्ति जेलमा हुन्थे, त्यो कुर्सीमा हुँदैनथे। यति कुरा बुझ्नु होला साथीहरू सबैजनाले। त्यसैले अब साँच्चै नै हाम्रो देशमा एउटा के पनि आवश्यकता छ भने हाम्रो यो युकेका संयोजक अरुण साकेजीले एउटा एजेन्डा पनि उठाउनु भएको थियो, पिपुल इन्डिपेन्डेन्ट कमिसन। तब मात्र यी भ्रष्टहरूलाई चाहिँ कारवाही गर्न सकिन्छ, नत्र भने जो सत्तामा पुग्छन् उनले भ्रष्टाचार गर्ने, आफू बन्ने र आफ्नालाई बनाउने काम हुन्छ। हामी पछि तल बस्छौँ, हामी हेरेर मात्रै बस्छौँ, अनि देश बिग्रियो देश बनेर मात्रै भन्छौँ। त्यसैले साथीहरू तपाईँ हामी एकजुट बनाऔँ, अगाडि बढौँ र यो परिवर्तनमा हातेमालो गरौँ भन्दै म बिदा हुन्छु। हस्त नमस्ते।